राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित राप्रपाका शीर्ष नेताहरू यतिखेर धार्मिक व्यक्तित्वहरू यतिखेर फ्रन्ट लाइनमा उभिएका छन् र अस्त व्यस्त सडक बनाएको अवस्थाको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ मैतीदेवीदेखि पशुपतिसम्म यसरी सडक कब्जा गरेर हिन्दू धर्मावलम्बीले यसरी यो कलश यात्रा गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
आज राजाको छोरो दुर्गम ठाउँमा गएर सरल भाषामा सरल रूपमा प्रस्तुत भएर आफ्नो देशको गौरवलाई विश्व समाजमा जाने गरी प्रस्तुत भयो। त्यसले अब यी राष्ट्रघातीहरूलाई यो स्वदेशी परम्परा, धर्म, संस्कृति र शासकीय स्वरूप नस्वीकार्नेहरूलाई आगो बल्याएको छ। आलोचना धर्मछाडाले गरे आलोचना चाहिँ हामीले असुरहरूले गरेको समीक्षा ठान्छौँ, त्यसलाई हामीले खासै सिरियस लिँदैनौँ। छलाङ मारेको छ राजपरिवारले। अहिले जे सामाजिक गतिविधिहरू गरिरहेछन् होइन, जुन सामन्ती भन्थे, शोषक भन्थे, भेट्दैनन् भन्थे, ठुला हुन्छन् भन्थे, अनेक आरोप थिए नि त। त्यो आरोपहरूलाई चारित्रिक रूपमा चरित्रसहित बाँचेर उहाँहरूले जुन आफूलाई सामाजिकरण गरिरहनु भएको छ त्यो राम्रो छ। त्यताका छोराहरू तस्करी गर्दैमा, जाँडक्सी खाँदैमा, डिस्को चलाउँदैमा यिनीहरूको फुर्सद भएन। यिनीहरू सत्तामा आउने बित्तिकै मेची महाकाली गएर कुना कन्तरा गएर नेपालको बारेमा गौरव बढाउने काम गरे भए कुरै अलग हुन्थ्यो, आज तुलना पनि हुन्थ्यो होला। आज राजाको छोरो दुर्गम ठाउँमा गएर सरल भाषामा सरल रूपमा प्रस्तुत भएर आफ्नो देशको गौरवलाई विश्व समाजमा जाने गरी प्रस्तुत भयो। त्यसले अब यी राष्ट्रघातीहरूलाई राजा बिनाको शासकीय स्वरूप छैन। हिन्दू हुँ भन्छ र राजा हुन हुँदैन भन्छ भने त्यो हिन्दू होइन, त्यो मुस्लिम र क्रिस्चियनको अघोषित एजेन्ट हो। स्वस्थानी त सबैले पढेका छन् नि, हो कि होइन? नवराजलाई हात्तीले माला लगाइदिएर राजा हुन्छ, कुन चाहिँ जेठो छोरो भएर हो त, होइन? तपाईँ उता महाभारत कालमा जानुभयो भने भरत राजाले आफ्नो छोरो कमजोर भएपछि सेनापतिलाई धर्मपुत्र बनाएर राजपाट जिम्मा लगाएको हुन्छ। अब जेठो छोरो हुँदैमा राजा हुने भए त युधिष्ठिर र दुर्योधन दुइटै जेठा छोरा हुन्, त्यसमा पनि प्रतिस्पर्धा हुन्छ। भनेको राजा भनेको चाहिँ जेठो छोरै भएर हुनुपर्ने। जेठो छोरो किन बनाएको भन्दा जेठो छोरो चाहिँ बच्चैदेखि उसले ट्रेनिङ पाउँछ, सबैभन्दा पहिलेदेखि नै राजपाट बुझ्छ, बुझेको मान्छे हुन्छ भनेर पो जेठो छोरो बनाएको त। जेठो छोरो कमजोर हुँदाखेरि जस्तो धृतराष्ट्र जेठो छोरो होइन, उनको आँखा नदेख्ने भएपछि पाण्डुलाई राजा बनाएको होइन। हाम्रा इतिहासमा हजारौँ त्यस्ता उदाहरणहरू छन्। जस्तो राम जङ्गल गएपछि राजा को भयो त? भरतलाई बनाए होइन। भनेपछि राजा चाहिँ भएको परिस्थिति अनुसार जो हुने हो सहमतिमै हुने हो। त्यहाँ राजपरिषद भन्ने हुन्छ, राजपरिषदले भएमध्येको उत्कृष्ट मान्छेलाई राजा बनाउने हो। अब हाम्रो देशमा उत्कृष्ट मान्छे छैन भने जसले 32 नम्बर ल्याउँछ त्यसैलाई उत्कृष्ट मान्नुपर्छ। 90% ल्याउनु त कोही छैन त अनि के गर्नुहुन्छ? नत्र राजा तपाईँ पनि बन्न मिल्छ। यसो सम्झिनुहोस् त, आफ्नो नाममा श्री 5 महाराजा धीराज फलानु फलानु भन्दा कति मजा आउँछ। हुत्ती नपुगेर, क्षमता नपुगेर, हैसियत नपुगेर उनीहरूले पनि आफूलाई राष्ट्रपति लेखा हो नि त। राजा लेख्नलाई त नैतिक रूपमा बल पुगेन, त्यही भएर उनीहरूले राष्ट्रपति भनेर त्यो ठग शब्द ल्याएर राखे।
त्यसो भए तपाईँहरू नक्कली राजाको पछि हिँड्नु भएन क्या हो त्यसो होइन? यो बुझ्नु पर्यो।
राजा भनेको नक्कली सक्कली भन्ने हुँदैन, राजा राजा हो। राज के अरे शाहवंशकै परिवारमा
देशको प्रधानमन्त्रीले यो भनिसकेपछि त सरकारले, अहिलेको सरकारले
होइन, यो नेपाली जनताले यसको जिम्मा नेपाली जनताले लिनुपर्छ। कस्ता कस्ता लठेत मान्छेलाई भोट हाल्छन्, कस्ता कस्ता धर्मछाडा मान्छेलाई भोट हाल्छन्, कस्तो कस्तो इतिहास विरोधीलाई भोट हाल्छन् र कस्ता कस्ता मान्छेलाई सत्तामा पुर्याइदिन्छन्, यसको जिम्मा तपाईँ हामीले भन्दा नेपाली जनताले जिम्मा लिनुपर्छ। जो मान्छे नास्तिक छ, जो मान्छे ईश्वरको नाममा कसम खाँदैन, जो मान्छेले धर्म संस्कृति परम्परा मान्दैन, जसले संस्थागत रूपमा संस्कारसहितको बोल्नै जान्दैन, त्यस्ता नेताहरू, छुलिया नेताहरू, दुई चारवटा स्वाइन ल्याउनेहरू, दुई चारवटा ब्याङ्क डुबाउनेहरू, दुई चारवटा सहकारी डुबाउनेहरू, देश छोडेर हिँडेकाहरू होइन, एनजिओ आइएनजिओले पालेकाहरू, आफ्नो काम गरेर भात खान नसकेकाहरू, छिमेकीलाई कुटेका, मारेका, लुटेका, डाकाहरूलाई भोट हाल्दै हिँड्ने जनताहरूले जिम्मा लिनुपर्छ। यस्ता कुराको हामीले जिम्मा लिँदैनौँ।
अर्को कुरा जोड्न चाहेँ, जस्तो अहिले राजपरिवारको चर्चा भइराखेको छ, किनकि सार्वजनिक कार्यक्रमहरूमा उहाँलाई सिङ्गो राजपरिवारलाई देखिने गरेको छ, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अनि यस्तो राजपरिवारको बारेमा काङ्ग्रेस कम्युनिस्ट मात्र होइन, सम्पूर्ण विदेशी शक्ति केन्द्रहरू लागेर षड्यन्त्र गरे। त्यो षड्यन्त्रमा नेपालको राजपरिवार फस्यो र राजपरिवार फसेको बेलामा नेपाली जनताले साथ दिनुपर्नेमा षड्यन्त्रकारीको कुरा पत्याएर नेपाली जनताले नै राज संस्थालाई गलत ठाने। अहिले राज संस्था बिस्तारो फेरि आफ्नो स्वस्थ छवि जस्तो बनाउनु पर्ने हो, त्यो बनाउने चरणमा छ। र हामीले बारम्बार 62 63 वकालत गर्दा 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 तपाईँको जस्तो कालो कपाल थियो दाह्री मेरो कालो थियो त्यतिखेर, भन्दा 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 अहिले हामी जस्ता हजारौँ भन्ने मान्छेहरू तयार भए। आज हिन्दूको एजेन्डा 1 नम्बर थियो, राप्रपा 2 नम्बर थियो, राजाको एजेन्डा 3 नम्बर थियो। अहिले राजाको एजेन्डा 1 नम्बर गयो, राप्रपा 2 नम्बर रहेछ, हिन्दूको एजेन्डा 3 नम्बर पुग्यो।
यसरी त्यो छलाङ मारेको छ राजपरिवारले।
यहाँलाई स्वागत छ।
धन्यवाद छ।
यो आजको कार्यक्रमको बारेमा बताइदिनु जानकारी के हो विशेष गरी आज
आज चाहिँ अब बर्खा बेलामा आन्दोलन कमजोर भयो, आन्दोलन गरेनन् भने हुनाले आन्दोलनकै स्वरूप आन्दोलनमै छौँ भन्ने सन्देश दिनको लागि अब सोमबार साउनको त्यहाँमाथि शिवजीको महिना पशुपति जाने एउटा धार्मिक यात्रा, धार्मिक क्षेत्रको पनि आन्दोलन जारी छ है, राजनीतिक कुरो मात्र मिलाएर हुँदैन, धार्मिक क्षेत्रको कुरालाई पनि सम्बोधन गर्नुपर्छ भनेर नेपाल सनातन धर्म संस्कृति सङ्गठनको आयोजनामा सबै ओमकार परिवारको सहभागिता हुने गरी कार्यक्रम राखेको हो।
के के हुन्छ आजको कार्यक्रममा?
आज हामी मैदेवी मन्दिरदेखि जुलुस लिएर जान्छौँ, पशुपतिनाथ मन्दिर जान्छौँ र विभिन्न तीर्थस्थलबाट आएका जलहरू पशुपतिनाथलाई चढाउँछौँ र त्यहाँ अब पशुपतिमा धेरै किसिमका अहिले कार्यक्रम भइरहेछ, त्यहाँ विभिन्न कार्यक्रमहरूमा सहभागी हुन्छौँ।
भनेपछि यहाँबाट कलश यात्रा भइसकेपछि त्यहाँ तपाईँहरूको आफ्नो छ कि अन्य कार्यक्रममा पनि सहभागी हुन्छ?
अन्य त्यहाँ जसले गइरहनु भएको छ ती सबै हाम्रै त हुन् नि, हिन्दूका कार्यक्रम सबै हाम्रै हुन्, त्यहाँ सबैले बोलाउनु नि भएको थियो। अब आज 19 गते पारेका छौँ पशुपति जाने।
यसमा चाहिँ हामीले राजनीतिक दलका नेतासँगै या अन्य के के देख्न पाउँछौँ, के कुरा
गुरुहरू, नेताहरू, अझ कोही सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्नेहरूलाई यो वा त्यो नाममा निषेध नगरिकन गर्ने यो वार्षिक हरेक वर्ष गर्ने यात्रा हो। यो वर्ष पनि निरन्तर गर्दैछौँ।
यसको आयोजकको राप्रपा हो को?
नेपाल सनातन धर्म संस्कृति सङ्गठन धर्म राजनीति गर्ने सङ्गठन हो, धर्मको नाममा राजनीति गर्नुपर्छ हुनुपर्छ भन्ने खालको सङ्गठन हो।
विशेष गरी साउनको महिना, यो साउनको महिना नै किन रोज्नुभयो यहाँ?
होइन, साउनको महिना चाहिँ के छ भने मुख्य कुरो त हामी बाँच्नको लागि खान पर्छ। खानको लागि असारमा जुन खेतीपाती गरिन्छ, असार साउनमा जुन खेतीपाती गरिन्छ, खेती सकिएपछि आफ्ना देवी देवताहरूलाई आफ्नो जीवन राम्रो होस् भनेर आराधना गर्नलाई साउन 1 गतेबाट हाम्रो चाडबाडहरू सुरु हुन्छन् र साउन महिना स्पेसल पानी पर्ने र स्वयं शिव भगवानको जटामा चाहिँ हामीले जलतत्व छ भन्ने मान्छौँ। त्यही भएर शिवजीलाई साउन महिनाभरि व्रत बसेर पूजापाठ गर्ने प्रचलन छ। त्यसमा अझ सोमबार चाहिँ स्पेसल रूपमा शिव मन्दिरहरूमा जाने, जल चढाउने र आफूले चाहेको कुरा आराधना गर्ने जुन हामीहरू विधान छ, त्यही विधान अन्तर्गत एउटा सोमबार हामीले महिनाभरिको गर्दैनौँ, काठमाडौँमा एउटा सोमबार चाहिँ हामी मैदेवीदेखि पशुपतिसम्म जाने एउटा परम्परा बसाएका छौँ।
कहिलेदेखि सुरुवात गर्नुभएको यो? प्रत्येक वर्ष हो कि?
त्यो 3-4 वर्ष भइसक्यो, 3-4 वर्ष हरेक वर्ष हामी यसरी गइरहेछौँ। यो जय जय गोरख जय जय काली हिन्दू राष्ट्र यसै पाली भनेर सुरु गरेको यही यात्राबाट हो।
ए
यो आन्दोलन धार्मिक क्षेत्रको आन्दोलनलाई के अरे सुस्ताउन नदिने यात्रा हो यो। हरेक यसलाई बढाउँदै बढाउँदै हामी लिएर जान्छौँ।
तपाईँ राजनीतिज्ञ पनि भएको कारणले गर्दाखेरि अब म राजनीतितर्फ केही प्रश्नहरू सोध्न चाहन्छु। जस्तो हिजो प्रधानमन्त्रीले भनेका छन् अहिलेका राजा तपाईँहरूले जुन मान्नु भएको छ, राप्रपाले जुन राजसंस्था फर्काउने भनेको छ ज्ञानेन्द्र शाह, उहाँ चाहिँ असली राजा हुने नक्कली राजा हुन् भनेर हिजो प्रधानमन्त्रीको अभिव्यक्ति यहाँले सुन्नु पनि भएको होला। त्यसलाई चाहिँ यहाँहरूले कसरी लिनु भएको छ?
अनि विरोधीले के भन्छन् भनेर जवाफ दिएर बस्न सकिँदैन होइन। उहाँहरूले राजालाई भन्नुहुन्छ होइन, उहाँहरूले राजालाई भन्नुहुन्छ, हामीले राष्ट्र होइन, हामीले राष्ट्रपतिलाई भन्छौँ नि त।
होइन, तपाईँकै राजा नक्कली भइसकेपछि त नक्कली राजाको पछि लाग्नुभयो नि त तपाईँहरू।
फेरि हामीले राष्ट्र भनेको देश, अनि पति भनेको मालिक, श्रीमान, लोग्ने, अझै पनि अर्थ लाग्छ पतिको होइन। अनि देशको लोग्ने हुँदैन, उहाँहरूले देशको लोग्ने बनाउनु खोज्नुभयो, हामीले चाहिँ देशको लोग्ने होइन, देशको छोरो, सर्वोत्कृष्ट छोरोलाई राजा भन्छ। राष्ट्र भनेको देश, देश भनेको धरती, धरती भनेको आमा, आमाको सर्वोच्च पद चाहिँ छोराको पद चाहिँ के हो भने, उत्कृष्ट छोराको पद चाहिँ के हो भने राजा हो। हामीले त्यसरी भन्छौँ। उहाँहरूले चाहिँ जनताको मालिक बनाउनु भयो, देशको मालिक बनाउनु भयो, धरतीको मालिक बनाउनु भयो, धरतीको लोग्ने बनाउनु भयो, धरतीको पति बनाउनु भयो। उहाँहरूले त्यो भाषिक रूपमा ठुलो त्रुटि गर्नुभएको छ। आफ्नो कमजोरी लुकाउनलाई बेला बेला उहाँ बरबराइरहनुहुन्छ, उहाँको पछि लाएर जवाफ दिनुभन्दा पनि वैदिक फिलोसफी, पूर्वीय दर्शनसँग सम्बन्धित कुनै पनि फिलोसफीमा राजा बिनाको शासकीय स्वरूप छैन। हिन्दू हुँ भन्छ र राजा हुन हुँदैन भन्छ भने त्यो हिन्दू होइन, त्यो मुस्लिम र क्रिस्चियनको अघोषित एजेन्ट हो, जसले अघोषित रूपमा मुस्लिम र क्रिस्चियनलाई सपोर्ट गरिरहेछ। उनीहरूको अझ मुस्लिम र क्रिस्चियनलाई गाली गर्न पनि बेकार छ यसमा चाहिँ, किनभने मुस्लिम र क्रिस्चियनका देशमा पनि राजा छन्। मान्छे अब यो राजै नभइकन हिन्दू राष्ट्र बनाउनुपर्छ भन्नेहरू चाहिँ नास्तिकहरूका खेताला हुन्। नास्तिक भनेको चाहिँ धर्मै नमान्ने, आस्थै नबुझ्ने, आफ्ना जस्तो जनक राजा जस्तो बिर्सिने, राम राजा जस्ता बिर्सिने, अनि एक दुईवटा राजाहरूको उदाहरण दिएर समग्र यो राजासहितको शासकीय व्यवस्थालाई अतिरञ्जित गर्नेहरू चाहिँ तिनीहरू आफ्नो परम्परा छोडेका, मूल धर्म र कुल धर्म छोडेका धर्मछाडा समूहका सानतिना बिउ मात्र हुन्।
यति पनि तपाईँलाई पनि अवगत होला, यति पनि जानकारी गराउन चाहेँ कि उहाँले नक्कली राजा भन्नुको आश्रय अहिलेसम्म राज संस्थामा जहिले पनि जेठो छोरालाई राजा मानिएको थियो।
तर उहाँ चाहिँ माइलो कान्छो पर्नुभयो, त्यो भएर चाहिँ उहाँलाई नक्कली राजा भनिएको भन्ने किसिमका पनि भाष्यहरू आएका छन्।
होइन, उहाँले इतिहास पढ्नु भएको छैन।
तपाईँहरूले नागरिकमाथि त यसलाई बुझाउन सक्नु पऱ्यो नि त, यसलाई के भन्नु?
अरू भाषा त नेपाली जनताले नबुझ्लान्, स्वस्थानी त सबैले पढेका छन् नि, हो कि होइन? नवराजलाई हात्तीले माला लगाइदिएर राजा हुन्छ, कुन चाहिँ जेठो छोरो भएर हो त, होइन? तपाईँ उता महाभारत कालमा जानुभयो भने भरत राजाले आफ्नो छोरो कमजोर भएपछि सेनापतिलाई धर्मपुत्र बनाएर राजपाट जिम्मा लगाएको हुन्छ। अब जेठो छोरो हुँदैमा राजा हुने भए त युधिष्ठिर र दुर्योधन दुइटै जेठा छोरा हुन्, त्यसमा पनि प्रतिस्पर्धा हुन्छ। भनेको राजा भनेको चाहिँ जेठो छोरै भएर हुनुपर्ने। जेठो छोरो किन बनाएको भन्दा जेठो छोरो चाहिँ बच्चैदेखि उसले ट्रेनिङ पाउँछ, सबैभन्दा पहिलेदेखि नै राजपाट बुझ्छ, बुझेको मान्छे हुन्छ भनेर पो जेठो छोरो बनाएको त। जेठो छोरो कमजोर हुँदाखेरि जस्तो धृतराष्ट्र जेठो छोरो होइन, उनको आँखा नदेख्ने भएपछि पाण्डुलाई राजा बनाएको होइन। हाम्रा इतिहासमा हजारौँ त्यस्ता उदाहरणहरू छन्। जस्तो राम जङ्गल गएपछि राजा को भयो त? भरतलाई बनाए होइन। भनेपछि राजा चाहिँ भएको परिस्थिति अनुसार जो हुने हो सहमतिमै हुने हो। त्यहाँ राजपरिषद भन्ने हुन्छ, राजपरिषदले भएमध्येको उत्कृष्ट मान्छेलाई राजा बनाउने हो। अब हाम्रो देशमा उत्कृष्ट मान्छे छैन भने जसले 32 नम्बर ल्याउँछ त्यसैलाई उत्कृष्ट मान्नुपर्छ। 90% ल्याउनु त कोही छैन त अनि के गर्नुहुन्छ? नत्र राजा तपाईँ पनि बन्न मिल्छ। यसो सम्झिनुहोस् त, आफ्नो नाममा श्री 5 महाराजा धिराज फलानु फलानु भन्दा कति मजा आउँछ। हुत्ती नपुगेर, क्षमता नपुगेर, हैसियत नपुगेर उनीहरूले पनि आफूलाई राष्ट्रपति लेखा हो नि त। राजा लेख्नलाई त नैतिक रूपमा बल पुगेन, त्यही भएर उनीहरूले राष्ट्रपति भनेर त्यो ठग शब्द ल्याएर राखे।
त्यसो भए तपाईँहरू नक्कली राजाको पछि चाहिँ हिँड्नु भएको छैन क्या हो त्यसो भए, होइन? यो बुझ्नु पर्यो।
राजा भनेको नक्कली सक्कली भन्ने हुँदैन, राजा राजा हो। राज के अरे शाहवंशकै परिवारमा
यो देशको प्रधानमन्त्रीले यो भनिसकेपछि त सरकारले, अहिलेको सरकारले
होइन। यो नेपाली जनताले यसको जिम्मा नेपाली जनताले लिनुपर्छ। कस्ता कस्ता लठेत मान्छेलाई भोट हाल्छन्, कस्ता कस्ता धर्मछाडा मान्छेलाई भोट हाल्छन्, कस्तो कस्तो इतिहास विरोधीलाई भोट हाल्छन् र कस्ता कस्ता मान्छेलाई सत्तामा पुर्याइदिन्छन्, यसको जिम्मा तपाईँ हामीले भन्दा नेपाली जनताले जिम्मा लिनुपर्छ। जो मान्छे नास्तिक छ, जो मान्छे ईश्वरको नाममा कसम खाँदैन, जो मान्छेले धर्म संस्कृति परम्परा मान्दैन, जसले संस्थागत रूपमा संस्कारसहितको बोल्नै जान्दैन, त्यस्ता नेताहरू, छुलिया नेताहरू, दुई चारवटा स्वाइन ल्याउनेहरू, दुई चारवटा ब्याङ्क डुबाउनेहरू, दुई चारवटा सहकारी डुबाउनेहरू, देश छोडेर हिँडेकाहरू होइन, एनजिओ आइएनजिओले पालेकाहरू, आफ्नो काम गरेर भात खान नसकेकाहरू, छिमेकीलाई कुटेका, मारेका, लुटेका, डाकाहरूलाई भोट हाल्दै हिँड्ने जनताहरूले जिम्मा लिनुपर्छ। यस्ता कुराको हामीले जिम्मा लिँदैनौँ।
अर्को कुरा जोड्न चाहेँ, जस्तो अहिले राजपरिवारको चर्चा भइराखेको छ, किनकि सार्वजनिक कार्यक्रमहरूमा उहाँलाई सिङ्गो राजपरिवारलाई देखिने गरेको छ, यसलाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अनि यस्तो राजपरिवारको बारेमा काङ्ग्रेस कम्युनिस्ट मात्र होइन, सम्पूर्ण विदेशी शक्ति केन्द्रहरू लागेर षड्यन्त्र गरे। त्यो षड्यन्त्रमा नेपालको राजपरिवार फस्यो र राजपरिवार फसेको बेलामा नेपाली जनताले साथ दिनुपर्नेमा षड्यन्त्रकारीको कुरा पत्याएर नेपाली जनताले नै राज संस्थालाई गलत ठाने। अहिले राज संस्था बिस्तारो फेरि आफ्नो स्वस्थ छवि जस्तो बनाउनु पर्ने हो, त्यो बनाउने चरणमा छ। र हामीले बारम्बार 62 63 वकालत गर्दा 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 तपाईँको जस्तो कालो कपाल थियो दाह्री जुङ्गा मेरो कालो थियो त्यतिखेर, भन्दा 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 अहिले हामी जस्ता हजारौँ भन्ने मान्छेहरू तयार भए। आज हिन्दूको एजेन्डा 1 नम्बर थियो, राप्रपा 2 नम्बर थियो, राजाको एजेन्डा 3 नम्बर थियो। अहिले राजाको एजेन्डा 1 नम्बर गयो, राप्रपा 2 नम्बर रहेछ, हिन्दूको एजेन्डा 3 नम्बर पुग्यो। यसरी त्यो छलाङ मारेको छ राजपरिवारले। अहिले जे सामाजिक गतिविधिहरू गरिरहेछन् होइन, जुन सामन्ती भन्थे, शोषक भन्थे, भेट्दैनन् भन्थे, ठुला हुन्छन् भन्थे, अनेक आरोप थिए नि त। त्यो आरोपहरूलाई चारित्रिक रूपमा चरित्रसहित बाँचेर उहाँहरूले जुन आफूलाई सामाजिकरण गरिरहनु भएको छ त्यो राम्रो छ, त्यसलाई हामीले शुभकामना दिन्छौँ।
अर्को कुरा, हृदयेन्द्र शाहको जुन जुम्ला भलक पनि अहिले चर्चाको विषयवस्तु बनेको छ, तपाईँहरूले चाहिँ यसलाई कसरी लिनुभएको छ?
नेपालका छोरा के अरे नेपाली नेताका छोराहरू तस्करी गर्दैमा, जाँडक्सी खाँदैमा, डिस्को चलाउँदैमा यिनीहरूको फुर्सद भएन। यिनीहरू सत्तामा आउने बित्तिकै मेची महाकाली गएर कुना कन्तरा गएर नेपालको बारेमा गौरव बढाउने काम गरे भए कुरै अलग हुन्थ्यो, आज तुलना पनि हुन्थ्यो होला। आज राजाको छोरो दुर्गम ठाउँमा गएर सरल भाषामा सरल रूपमा प्रस्तुत भएर आफ्नो देशको गौरवलाई विश्व समाजमा जाने गरी प्रस्तुत भयो। त्यसले अब यी राष्ट्रघातीहरूलाई, यो स्वदेशी परम्परा, धर्म संस्कृति र शासकीय स्वरूप नस्वीकार्नेहरूलाई आगो बल्याएको छ। अरू के भन्नु,
यसमा आलोचना पनि आएको छ नि त, त्यो पनि यहाँले मनन गर्नुभयो होला।
आलोचना धर्मछाडाले गरे आलोचना चाहिँ हामीले असुरहरूले गरेको समीक्षा ठान्छौँ, त्यसलाई हामीले खासै सिरियस लिँदैनौँ।
हस्।
असुर भनेको चाहिँ सुरमा नभएको है, असुर भनेको त्यो राक्षस मात्र बुझिँदैन। सुरमा बसेको चाहिँ देउता, होसमा भएको चाहिँ देउता, बेहोसमा बसेको चाहिँ असुर। त्यही भएर यस्ता यी बेहोसी मान्छेहरूले गरेका कुराहरूको पछि लाग्यो भने हाम्रो पनि गुण बिग्रिन्छ। हामी सतोगुण गरेर आश्रममा बसिरहेको मान्छे यस्ता तमोगुणीहरूको कुरा गर्दा गर्दै हाम्रो चित्त पनि त्यता जोडेर हामीलाई पनि धर्मछाडा बनाउँछन्। त्यही भएर।